नम्बर 4 मा तपाईँ भोट मागिराख्नु भएको छ।
हजुर।
क्षेत्र नम्बर 4लाई चाहिँ के गरिदिनुहुन्छ जित्नुभयो भने?
क्षेत्र नम्बर 4 त एकदम युनिक ठाउँ छ। हेर्नुहोस्, क्षेत्र नम्बर 4 भनेपछि अरूले सबैले आफ्नो ठाउँलाई त राम्रै भन्छ, तर क्षेत्र नम्बर 4 चाहिँ अलिक युनिक छ।
हाम्रो देश नै युनिक छ, सबै ठाउँ युनिक छ।
एकदम। क्षेत्र नम्बर 4 किनकि श्री पशुपतिनाथ है, श्री पशुपतिनाथ बसेको, उहाँले स्थान गरेको ठाउँ हो नि। कारण पहिलो एक चाहिँ मैले अघि पनि कुरा गरेँ, हाम्रो धार्मिक टुरिज्म हैन, धार्मिक पर्यटन चाहिँ हामीले बढाउन सक्छौँ। क्षेत्र नम्बर 4लाई चाहिँ जस्तै पशुपतिनाथ, गुजेश्वरी, बुढानीलकण्ठ, कपन गुम्बा हैन, यो कुराहरू हाम्रो नक्सालदेखि नक्साल भगवती, नन्दिकेश्वर, मैतीदेवी, चाबेल गणेश, यति मठ मन्दिरले भरेको छ क्या। कारण त्यहाँ चाहिँ हामीले एउटा चाहिँ टुरिस्ट हब जुन त्यसले गर्दा स्थानीयहरूलाई पनि त्यहाँबाट उहाँलाई पनि लाभ, जुन व्यापारहरू यिनीहरू गरेर त्यसबाट पनि आर्थिक त्यसले पनि मद्दत गर्छ। एक त्यो एक चाहिँ हाम्रो स्थानीयको जुन मठ मन्दिरहरूलाई चाहिँ एउटा चाहिँ टुरिस्ट डेस्टिनेसन जस्तो बनाएर त्यो चाहिँ गर्न सकिन्छ एक। दोस्रो नम्बरमा चाहिँ नक्साल है, नक्सालको जुन हाम्रो नन्दिकेश्वर बगैँचा छ, जुन नारायणचौरको ग्राउन्ड छ, त्यो ग्राउन्डमा चाहिँ पहिलादेखि यो देखिरहेको चाहिँ त्यहाँ चाहिँ म्याक्सिमम् प्रोग्रामहरू यङ्स्टर्सहरूलाई जुन जेनजीहरू या वुमेन एम्पावरमेन्टहरूको लागि भनेर चाहिँ प्रोग्रामहरू चलाइरहेको हुन्थ्यो। त्यही कारण त्यो एउटा क्षेत्र चाहिँ यसरी बनाउन सकिन्छ कि जुन स्टार्टअप कल्चरहरू चाहिँ बिल्डअप गर्ने कि जुन नक्सा वडा नम्बर 1लाई चाहिँ मैले छानेको छु, त्यसले गर्दा त्यहाँनिरबाट चाहिँ हामीले स्टार्टअप कल्चरहरूलाई चाहिँ हामीले चाहिँ बढाउन सक्छौँ। अब तेस्रो, अब काठमाडौँको कुरा गर्नु भन्छ भने तपाईँले चाहिँ हाम्रो चाहिँ यो जुन घरहरूको होइन बसोबासको सङ्कटहरू छ, ती कुराहरूलाई चाहिँ हामीले मिलाउन सक्छौँ। जुन बुढानीलकण्ठ एरियातिर चाहिँ जुन स्पेसहरू छ त्यसलाई चाहिँ हामीले युनिट युनिट हाउसिङहरू गरेर त्यसलाई चाहिँ यो जुन अहिलेको यङ्स्टर्सहरू जुन भनौँ ट्वेन्टिज थर्टिजहरूको जसले चाहिँ अहिले नेपालमै भनौँ न, खालि हाम्रो क्षेत्रमा मात्र नभनौँ, नेपालमै घर किन्न या जग्गा किन्न त एउटा सपनै भइसक्यो। यो विगत 10 वर्षमा I think so 300-400% भन्दा बढी जग्गाको भ्यालुएसन भइसक्यो कि कहीँ कहीँ त हजारभन्दा माथि गएको छ होला। त्यस्तो भ्यालुएसनमा त अहिले त सपना भइसक्यो जग्गा किन्नु। त्यही गर्न नसक्ने भनेर कतिले बिहा पनि पछि पछि गर्दै गइरहेछ। त्यसले गर्दा एटलिस्ट उहाँहरूको ड्रिमहरू मिलाउनको लागि पर्सनल इएमआईको हुन्छ कि या फर्स्ट टाइम हाउसिङ घर किन्नेहरूको मान्छेलाई चाहिँ कसरी छुट गराउन सकिन्छ त्यो प्लान गरेर चाहिँ जान सकिन्छ। कारण हाउसिङ यो जुन सङ्कट छ, घर सङ्कट, त्यो कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ निर्मूल या राम्रो गर्न सकिन्छ।